नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो तपाईँको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन्। हो साथीहरू, सदा जस्तै आज पनि नयाँ विषयवस्तु लिएर म उपस्थित भएको छु, शिवलाल भूषाल। आजको विषयवस्तु रहेको छ, हामी आफूले आफैलाई भन्ने गर्छौँ मैले सकिनँ। हो, मैले सकिनँ भने जस्ता विषयवस्तुहरू हामीले आफ्नो मनमा कल्पना गर्ने गर्छौँ, तर त्यस्तो होइन साथीहरू। हजुरको जीवन त अझै बाँकी छ। हजुरले यो सोच्ने होइन कि म सकिएँ, मेरो जीवन अब खतम भयो, म सकिएँ भन्ने सोच्ने होइन। हजुरको जिन्दगी अझै बाँकी छ भनेर सोच्नुपर्छ साथीहरू। हजुर जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहाँबाट सुरु गर्नुपर्छ। मेरो जिन्दगी अझै बाँकी छ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ आफ्नो देशमा हुनुहुन्छ या विदेशमा, आफ्नो गाउँमा हुनुहुन्छ या सहरमा, हजुर भिडमा हुनुहुन्छ या एकान्तमा हुनुहुन्छ, जहाँ भए तापनि यो आवाज आज मैले भन्न खोजेको कुरो हजुरको मन र मुटुमा पुग्नुपर्ने हुन्छ साथीहरू। किनभने हजुरले आफूले आफैलाई सोच्नु भएको छ, ठोस्नु भएको छ कि म सकिएँ, म बिग्रेँ, म अब छैन भन्ने जस्तो आफ्नो मनमा कल्पना गर्नुभएको छ भने यो आवाज हजुरको मन मुटुमा पुग्न जरुरी छ साथीहरू। जहाँ हजुर हुनुहुन्छ त्यही हजुरको नेपाल छ। हजुर विदेशमा हुनुहुन्छ भने सायद हजुरलाई एक्लोपनको महसुस चाहिँ भएकै होला। एक्लोपनको महसुस हुनु पनि एउटा हजुरमा नेपालीपन, किनभने हजुर कामको थकानले एकदम थकित भइराख्नु भएको छ, एकदम थकित हुनुहुन्छ र त्यहाँ हजुर एक्लो हुनुहुन्छ भने हजुरले म त सकिएँ भने जस्तो हजुरले आफूले फिल गर्नुहुन्छ। तर त्यस्तो गर्न हुँदैन साथीहरू। त्यस्तो सम्झेर हजुरले घर सम्झँदा पक्कै पनि हजुरको आँखा त रसाएकै छ, मन त दुखेकै छ। तर जति भन्न सजिलो हुन्छ त्यो पीडामा रहेको व्यक्तिले सम्झिन झनै गाह्रो हुन्छ। किनभने बोल्नेवाला बोलिरहन्छन्, सुन्नेवालाले सुनिरहन्छन्, तर सम्झिने र सम्झाउनेवालालाई धेरै गाह्रो भइरहेको हुन्छ साथीहरू। सम्झाउनेवालालाई भन्दा पनि सम्झिनेवालालाई हो। मैले अहिले यहाँबाट भनिरहेको छु किनकि म खुसी छु, म ह्याप्पी छु। हजुरलाई जो कुरा मैले सम्झाइरहेको छु त्यो कुरा मलाई हिजो परेको थियो र मैले आफ्नो अनुभवले गर्दाखेरि हजुरलाई सेयर गर्दैछु। तर हिजो म त्यो अवस्थामा हुँदाखेरि मैले पनि एक्लो भएको महसुस गर्थेँ, तर गर्नु हुँदो रहेनछ भन्ने कुरा फिल गरेको छु साथीहरू। म तपाईँलाई यही भन्न चाहन्छु, हजुरले आफूले बोकेको मेहनत, हजुर आफूले गरेको मेहनत, त्यो पसिनाको मूल्य त्यो हजुरको आफ्नो मात्र होइन क्या साथी, त्यो तपाईँहरू सबै नेपालीहरूको मेहनत हो, नेपालीहरूको पौरख हो, अथवा त्यो हजुरले गर्नुभएको मेहनत हजुरको परिवारको खुसी हो साथी। तपाईँ भनेको देशको साँचो हिरा व्यक्ति हो साथी, एक नम्बरको हिरा हो हजुर भनेको। यदि हजुर नेपालमा हुनुहुन्छ भने सोचिराख्नु भएको छ नेपालमा काम छैन, नेपालमा काम छैन, नेपालमा अवसर छैन, बाहिर गइदिएको भए हुन्थ्यो होला भनेर हजुरले आफूले आफैलाई सोच्नु भएको छ। र हरेक व्यक्तिको मनमा यही खेल आइरहेको छ, यही सोच आइरहेको छ, नेपालमा अवसर नै छैन, बाहिर गइदिएको भए त हुन्थ्यो भन्ने कुरा। तर हजुरले एउटा कुरा सोच राख्नुहोस्, एउटा कुरा थाहा पाउनुहोस्, सपना बनाउने ठाउँ भनेको हाम्रै नेपाल हो साथीहरू। सपना बनाउने ठाउँ हाम्रो नेपाल हो र सपना साकार गर्ने ठाउँ आजको सोच अनुसार, आजको युवाहरूको अनुसार, आजको हाम्रो नेपालको परिस्थिति अनुसार त्यो सपना साकार गर्ने ठाउँ भनेको पक्कै पनि विदेश मानिन्छ होला। सपना साकार बनाउने भन्दा पनि सपना देखाउने ठाउँ, सपना देख्ने ठाउँ नेपाल हो भने सपना देखाउने ठाउँ विदेश हो साथीहरू।
Under the boughs where the shadows play,
हजुरले नेपालमै बसेर केही गर्न सक्छु अथवा विदेश गएर केही गर्न सक्छु भन्नेहरू सोच गरिराख्नु भएको छ भने त्यो कुरा सोच्नु स्वाभाविक हो।
the wind hums songs at the break of day,
तर हजुर जब विदेश पुग्नुहुन्छ, विदेशमा पुगेर मैले यो गर्छु भन्ने सोच प्लान गराउनुहुन्छ, जति सहज हजुरलाई आफ्नो नेपाली भएर आफ्नो नेपालभित्र हजुरलाई सहज हुन्छ, त्यति सहज विदेशमा हुँदैन साथीहरू।
whispering pines, secrets untold, carrying tales only the forest
त्यस कारणले सपना देख्ने ठाउँ नेपाल हो, सपना देखाउने ठाउँ विदेश हो।
Moonlight spills through the velvet dark,
र हजुर विदेश गएर त्यो सपना देख्नुभयो भने नेपालमा आएर त्यसपछि हजुरले कुनै पनि काम गर्न थाल्नुभयो भने लगभग लगभग सक्षम हुन सक्नुहुन्छ, त्यो कामलाई साकार पार्न सक्नुहुन्छ।
etching patterns, leaving its mark. The roots stretch deep The earth's gentle sigh, a lullaby sung to the open sky.
हो, त्यस्तै कि कतिपय साथीहरू पनि हुनुहुन्छ नेपालमा गरेर पनि असफल हुनुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूको कहानी देख्दाखेरि हामीलाई पनि डर लाग्ने गर्दछ कि नेपालमा केही अवसर छैन भन्ने सोच गरिन्छ।
Oh, whispering pines sing me your tune,
तर अवसर नेपालमा जस्तै अरू कुनै पनि देशमा भएको जस्तो देखिँदैन। problem यति हो साथीहरू, हामी नेपालमा कुनै पनि काम गर्दाखेरि हाम्रो पछाडिबाट खुट्टा तान्नेहरूले गर्दाखेरि हामीले चाहिँ त्यो आफूले गरेको मेहनतलाई मेहनत देख्न नसकेका हौँ।
caught in the rhythm of the stars and the moon. Keep the language of rust
र विदेशमा बसेर विदेशमा गर्ने कामहरू हामीले महिनाभरि अरूको नोकरी गर्छौँ अनि नोकरी गरिसकेपछि महिनाको अन्तिममा अथवा महिनाको सुरुवात महिना मरिसकेपछि हामीले महिनाभरिको मेहनतको प्रतिफल पाउने गर्दाखेरि हामीले एकपटक त्यो पैसा देख्ने गर्छौँ।
stories that linger on breath of the breeze.
तर हजुरले आफ्नो कम्पनी, आफ्नो कुनै पनि बिजनेस व्यवसाय आफ्नै देशमा गर्नुभएको छ भने हजुरले त्यो अमाउन्ट, त्यो पैसा दैनिक खेलाइराख्नु भएको हुन्छ। तर पनि विदेशमा कमाएको पैसा हजुरले ठुलो देख्ने गर्नुभयो भने त्यसले गर्दाखेरि हजुरले आफूले आफैलाई असफल भएको feel गर्नुहुन्छ आफ्नो देशमा।
The dawn paints gold on the mountain's crest,
तर अवसर भन्ने हो भने साथीहरू नेपालमै छ, किनभने जहाँ मेहनत हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ।
while rivers whisper truth as they flow down,
साथीहरू,
and their songs entwine with the trees that stand,
जीवनको साँचो कुरा र जिन्दगी के हो थाहा छ भन्ने कुरा थाहा पाउनको लागि हामी सुतेको बेला सपना देख्ने गर्छौँ, कल्पना गर्छौँ मैले यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा हामी जब सुतेका हुन्छौँ, जब आरामसँग बिस्तारामा पल्टिरहेका हुन्छौँ, लडिरहेका हुन्छौँ, त्यो बेला हामीले कल्पना गरेका हुन्छौँ कि मैले यस्तो गर्छु, उस्तो गर्छु।
not tinted time by nature's hand. Each echoing step on the forest floor opens a world through reach and
तर त्यो सपनालाई साकार गर्न, त्यो सपना पुरा गर्नको लागि हामी बिस्ताराबाट उठेर बाहिर हिँड्नुपर्छ।
silence alive, yet brimming with sound.
हामीले बिस्तारामा सुती सुती सपना बुन्ने गर्छौँ, बिस्तारामा सुती सुती यस्तो गरेर यस्तो हुन्छ, उस्तो हुन्छ भनेर सपना बुन्छौँ भने त्यो सपनामै सीमित रहनेछ साथीहरू।
In the arms of solitude, I found.
त्यसले गर्दाखेरि त्यो सपना पुरा गर्नको लागि हजुर बिस्ताराबाट उठेर बाहिरी माहौलमा घुलमिल हुनुपर्छ, बाहिरी माहौल हुनुपर्छ बिस्ताराबाट।
Oh, caught in the rhythm, the stars and moon.
जब हामी बिस्ताराबाट उठेर बाहिर घुम्छौँ साथीहरू, त्यसपछि हाम्रो मनमा एउटा आगो बलेको हुन्छ, त्यो काम मैले गर्ने हो भनेर गर्ने।
Keep the language rust,
त्यसमा हजुरमा जनशक्ति यति भरिएको हुन्छ, हजुरको मनमा शक्ति यति भरिएको हुन्छ, हजुरभित्र आगो बलिरहेको हुन्छ।
stories that linger on breath of the breeze.
हजुरको मनभित्र बलेको आगोले हजुर जहाँ गए पनि हजुरको अगाडि उज्यालै उज्यालो देख्नुहुन्छ। किनभने हजुरले जब गर्छु, केही पनि काम गर्छु भनेर अठोटका साथ उठ्नुभयो भने हजुरको अगाडि अवसरै अवसर देख्नुहुन्छ र छन् पनि। तपाईँको लागि मेरो एउटै सन्देश, हजुर देश बाहिर हुनुहुन्छ भने हजुर देशको लागि एउटा आवाज हो। हजुर यदि देश बाहिर हुनुहुन्छ भने साथीहरू देशको लागि हजुर एउटा आवाज हो। किन भन्नुहुन्छ भने हजुर बाहिर बसेर सपना देख्नुभएको छ आफ्नो देशमा केही गर्छु भनेर। यदि हजुर देशभित्र हुनुहुन्छ भने हजुर देशको एउटा जरा हो साथी, किनभने हजुरले देशभित्रै बसेर मैले केही गर्छु भन्ने अठोटका साथ बस्नुभएको छ, एकदम बलियो भनेर। किनकि हजुरप्रति देशको धेरै माया छ। विदेशमा हुने साथीको पनि देशप्रति धेरै माया छ, उहाँले आफ्नो आवाज निकाल्नु भएको छ र देशमा हुने साथीहरूले एउटा जरा गाडेर बसिराख्नु भएको छ। किनभने हजुर देशको एकदम फल्ने फुल्ने बिरुवा हो, मजबुत जरा हो साथीहरू। जहाँ हुनुहुन्छ तपाईँ मान्छे हुनुहुन्छ, भावना भएको, सपना बोकेको, सङ्घर्ष गर्ने एक नेपाली आत्मा। यही हो साथी हाम्रो इनर उडान। इनर उडानमा हजुरहरूले सम्पूर्ण यस्ता यस्ता मोटिभेसनल कुराहरू पाउने गर्नुहुन्छ। सदाको जस्तै आज पनि एउटा सानो देशप्रतिको केही मोटिभेसनल कुरा मैले यहाँ गरेँ जस्तो लाग्छ, के कस्तो लाग्छ हजुरले कमेन्ट गर्न नभुल्नुहोला। र यो हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न त पटक्कै नभुल्नु होला। किन भन्नुहुन्छ भने हजुरको एउटा सब्सक्राइबले पनि हाम्रो आत्मबल बढिदिन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई यस्ता विषयवस्तुको बारेमा जान्न सुन्न चाहना हुन्छ, त्यसैले सबैप्रति यो सन्देश पुर्याउनु होला भन्दै आजको विषयवस्तुबाट म बिदा हुन्छु। हस्त नमस्ते।